मर्गेट्स होप सुनदाका बेरोजगार युवा जमातले आफ्नो उज्जवल भविष्यको निम्ति प्रार्थी अमरसिंह राईलाई विपुल मतले जिताउने घोषणा गर्यो।
र विशेष हामीले यो आजको सभा चाहिँ एकदम सफलभूत भएको कारणले गर्दा र उहाँहरूले पनि आश्वासन मात्रै होइन, फुल कभरिङ हामी दिनेछौँ भनेर घोषणा गरेको कारणले गर्दा योपालिको 17औं लोकसभा चुनावमा चाहिँ हाम्रो बेरोजगार युवा सङ्गठनको पक्षबाट लगभग हामी 700 भन्दा बेसी छौँ हाम्रो मेम्बर्सहरू, एसोसिएट मेम्बरहरू लगाएर, र सम्पूर्ण हामीले योपालि भोट चाहिँ नैतिक प्रकारले हाम्रो क्यान्डिडेट अमरसिंह राईलाई दिने हाम्रो मिटिङमा पारित गर्यौँ।
अनि आजको दिनमा कतिजनाले चाहिँ समर्थन गरे जनायो पार्टीलाई भनेर।
अन्त आजको दिनमा चाहिँ पार्टीलाई कतिजनाले चाहिँ समर्थन गरे?
आज यस सभामा चाहिँ हामी लगभग 200 जना भन्दा बेसी मानिसहरू आएको थियो, किनभने आज ठुलो पानी पनि पर्यो, बाटोदेखि हाम्रो धेरैवटा गाडीहरू फर्कियो। फेरि चेयरम्यानलाई भेट्ने उद्देश्यले पनि धेरैजना आएको थियो, किनभने कमान बस्तीमा अझै पनि चेयरम्यानलाई धेरै मान्छेले चिनेको छैन, भाइस चेयरम्यानलाई चिनेको छैन। त्यही कारणले चाहिँ चेयरम्यान आउँछ भन्दा चाहिँ धेरै मानिसहरू आइरहेको थियो। तर पानी अचानक आयो अनि उहाँहरूले फोन गर्दाखेरि सत्यार्थ हामीले फोन मार्फत बताउनु पर्यो कि चेयरम्यानको अफिसियली कामले चाहिँ उहाँ आउन सकेन भन्दा चाहिँ भारी मात्रामा हाम्रो मानिसहरू फर्केर घरतर्फ लाग्यो।
र यो भारतवर्षको यो 17औं लोकसभा चुनावलाई मध्यनजर राख्दै हामीले यहाँको क्षेत्रीय जो पार्टी हुनुहुन्छ, पार्टी छ, जसलाई चाहिँ हामीले नैतिक समर्थन दिने हामीले घोषणा गरेका छौँ। र यो हाम्रो क्षेत्रीय पार्टी जसले चाहिँ आज यहाँनिर सत्तासीन दल छ, उहाँलाई नै हामीले नैतिक समर्थन गर्ने चाहिँ हामीले जानकारी गराइसकेका छौँ।
अनि आज तपाईँको कति जग्गाबाट चाहिँ मान्छेहरू आएको थियो अनि कति जग्गाबाट चाहिँ तपाईँको जमभेटहरू भएको थियो?
अनि आजको यस सभामा चाहिँ सुनदहदेखि लिएर नयाँ कमान नयाँ बस्तीदेखि लिएर यसरी महारानी चिया बगान, बालासन यो आरके स्टपदेखि लिएर विभिन्न स्थानबाट मानिसहरूको जनभेला भएको थियो।